जेनजी आन्दोलन उभारसँगै मुलुकको जिम्मेवारी अन्तरिम सरकारले सम्हालिरहेको छ। तत्कालीन सत्तारूढ एवं प्रमुख राजनीतिक दलका नेताहरू यतिखेर अर्धभूमिगत अवस्थामा छन् भने अब के हुने भन्ने त्रासको बादल समेत उनीहरूमाथि मडारिएको छ। दलभित्रै शीर्ष नेतृत्वको बहिर्गमन माग भइरहेको छ भने पुस्तान्तरण तथा रूपान्तरणको बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यक्षबाट राजीनामा दिएर पुस्तान्तरणको सुरुवात मात्र होइन, नवीन सन्देश समेत दिएका छन्। डाक्टर भट्टराईले नयाँ पुस्तालाई नेतृत्वमा अगाडि बढाउनका लागि आफूले पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। साथै उनले प्रमुख दलका शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीहरू भ्रष्ट रहेको भन्दै उनीहरूका कारण देश असफल भएको टिप्पणी गरे।
पहिलो त यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु त्यो एउटा आयोग बन्नु पर्यो, छानबिन यो घटनाको छानबिन गर्ने आयोग त बनेको छ, त्यो अंश हो। मुख्य कुरो त जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँको आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेगान नलाएसम्म त्यसले अरबौँ जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाएर राखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर चाहिँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचनमा जाने।
वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई भ्रष्ट नेताहरूलाई कारवाही गर्न दबाब दिनुपर्ने भट्टराईको धारणा छ। उनीहरूले भ्रष्टीकृत भइसकेका पुराना दलका नेताहरूलाई फेरि टाउको उठाउन दिन नहुने समेत बताएका छन्। अब नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्ने धारणा राख्दै उनले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार युवा पुस्ताप्रति प्रतिबद्ध हुनुपर्ने बताए। साथै सुरक्षा निकायले आन्दोलनका क्रममा युवाहरूमाथि बल प्रयोग गरेको र मुलुकको कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकामा आगजनी हुँदा तमासे भएर बसेको भन्दै आलोचना समेत गरे।
कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन।
डाक्टर भट्टराईको आशय पुराना दलका भ्रष्ट नेताहरूलाई पुनः उठ्न नसक्ने बनाउनु पर्ने भन्ने देखिन्छ। आम युवा तथा जेनजीहरूको माग र भावना पनि यही देखिन्छ र सरकारले पनि सो अनुसार कदम चाल्ने संकेत गरेको छ। जेनजी आन्दोलनलाई दमन गर्न लगाउने तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायत नेताहरूमाथि छानबिन गर्ने संकेत गरेको छ। ती नेताहरू विदेश भाग्न सक्ने भन्दै पासपोर्ट राहदानी रोक्का गर्ने तयारी समेत भइरहेको बुझिन्छ। साथै कंग्रेस सभापति शेरबहादुर देउवा र पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतको घरमा भेटिएको नगदको विषयमा समेत अनुसन्धान सुरु भएको र उनीहरू पनि विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्काको तयारी भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरूमाथि कडा कारवाही गर्ने प्रतिबद्धता जनाएर यसलाई थप पुष्टि गरिसकेकी छन्।